रासोपा भन्ने पार्टीको जगै लुसिफरवादी हो। यो पार्टी भ्रष्टाचार र अपराधको जगमा खडा भएको छ।
रासोपा
हो, देशद्रोही पार्टी हो। यसले देश चलाउनै सक्दैन, किनभने यसले देश जलाएको छ। बालेनले झापामा पराजयको पापा खाने कुरा निश्चित छ र त्यहाँ उनलाई रवि लामिछानेका समर्थकले पनि भोट हाल्दैनन्, किनभने रवि लामिछानेका समर्थक लाटा छैनन्। सोभिता भनेको जमानत जोगाउन ठसठसी कनिरहेको भगौडा, काठमाडौँको भगौडा उम्मेदवार। झापामा केपी शर्मा ओलीज्यूले जनताको मत पाएर जित्नुहुन्छ, उहाँले जित्नुपर्छ। बालेन शाहले हार्नुपर्छ, हार्छन्। बालेन शाह त्यो मान्छे हो जसले लाखौँ गरिब दुखी सुकुम्बासीहरूको उठीबास लगाएका छन्, गरिबहरूको हरिबिजोग गरेका छन्। रेणु दाहालले काम गरेकी छिन्। नेपोटिजमको नर्सरीमा हुर्किएको, एउटा बगैँचामा हुर्किएको फुल उनी हुन्। नेपोटिजमको बगैँचामा हुर्किएको, नर्सरीमा हुर्किएका अक्सर फुलहरू क्याक्टस भए, तर उनी गुलाब जस्तै हुन्। उनले धेरै काम गरेर मेरो पार्टीको होइनन्, तर आफूलाई प्रमाणित गरेकी छिन्।
रेणु दाहालले
हो, अराजनीतिक र भ्रष्ट साबित भएका मान्छेहरू नि यताबाट अस्वीकृत भइसकेपछि, यता कुनै पनि चान्सेस नपाइसकेपछि डम्पिङ साइटको रूपमा रासोपामा जोइन गरेका छन्। केपी शर्मा ओलीज्यूले मजाले जित्नुहुन्छ, जित्नुपर्छ। उपविजेताको सौभाग्यको लागि रन्जीत तामाङ पनि योग्य छन्, अझ माटोको उम्मेदवार समीर तामाङ पनि योग्य छन्।
बालन योग्य छैनन्?
बालेन शाह तिनीहरूभन्दा तल हुनुपर्छ।
छैन नेपाली समाजमा, त्यही भन्न खोज्नु भएको
रवि त यति क्रूर मान्छे हो कि उसले आफ्नै सहकर्मीलाई आत्महत्या गरायो, दुरुत्साहन भयो र अदालतबाट त अब अर्को पटको तेलको धुप के के गरेर त्यो टकटकी होला, तर आफ्नो सहकर्मी जसले आत्महत्या गरेको छ उसको पक्षमा कहिले पनि बोलेन। बालेन भनेको बङ्गलादेशी जाराको नेपालको मेल भर्जन हो। यदि एमाले उम्मेदवार छ, सो रेणुले हारिन् केही कथम भने एउटा कारणले हार्ने छिन्, त्यो भनेको जनताको उनीप्रतिको गुनासो। उत्पात प्रेम गरेपछि उत्पात गुनासो गर्न पनि पाइन्छ। रेणु दाहाल र नेकपा एमालेको उम्मेदवारको बिचमा तीव्र प्रतिस्पर्धा हो। अब त्यहाँ चाहिँ जबरजस्ती सोभिता गौतम पनि प्रतिस्पर्धी हुन् भन्ने चिया कपको तुफान कृत्रिम हल्ला चलाइएको मात्रै हो, फेक प्रोपोगान्डा हो। रासोपा नै हो जो विदेशी डिजाइनमा बनेको अमेरिकी नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो। अमेरिकी नागरिकता अहिले पनि रवि लामिछाने छ। म च्यालेन्ज गर्छु रवि लामिछानेले, ओपन च्यालेन्ज, तपाईँले अमेरिकी नागरिकता त्याग गरेको निशा प्रमाण देखाउनुहोस्। तपाईँले झुक्क्याएर पुनः नागरिकता प्राप्त गर्नुभएको छ। रवि लामिछाने जबरजस्ती गएर सोभिताको हात उठाउँदैमा केही पनि हुँदैन। इनफ्याक्ट भन्नुहुन्छ भने सोभिता गौतम वास्तवमा जमानत जोगाउनु पनि मुस्किल उम्मेदवार हो र हुनुपर्छ।
नेटपाटि मिडियाको सिधा संवादमा स्वागत छ। म सुमन श्रेष्ठ। दर्शकवृन्द, विशेष गरी निर्वाचन नजिकिँदै गर्दा निर्वाचन बडो रोचक देखिन थालेको छ। विभिन्न व्यक्तिहरूको प्रतिष्ठाको लडाइँ जस्तो यो राजनीतिक अवस्था र यो बनिरहँदा हामी राजनीतिक रूपमा अब कसरी यो राजनीति अगाडि बढ्छ अथवा भनौँ निर्वाचन कसरी सम्पन्न हुन्छ, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति हामीसँग नेकपा एमालेका युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ यहाँलाई।
Thank you so much, धन्यवाद।
अहिले जसरी यो नेपाली राजनीति अगाडि बढिराखेको छ, जेनजी विद्रोहभन्दा पश्चात निर्वाचनको अवस्था सुरु भयो र निर्वाचन पनि एउटा प्रतिष्ठाको लडाइँ जस्तो बनिराखेको छ। केपी ओली र बालेनको बिचमा एक किसिमको टकराव भइराखेको छ, एकतिर गगन र अमरेशको टकराव भइराखेको छ, अर्को यता फेरि चितवनमा आएर रेणु र सोभिताको टकराव भइराखेको छ। यो विषयमा हामी एकछिनमा संवाद गर्छौँ। जुन यो टकराव र अस्तित्वको लडाइँ भइराखेको छ, यसले नेपाली राजनीतिलाई कता लाने सङ्केत गर्दैछ, कसरी हेरिराख्नु भएको छ अहिले?
यो इनफ्याक्ट चुनाव होइन, नेपाली जनताको भाग्य र भविष्यमाथिको ठुलो खड्गो हो, काल हो। यसले नेपालमा जस्तो संसद बनाउन खोज्दैछ, जस्तो किसिमको राजनीतिक संरचना खडा गर्दैछ, त्यो पूर्णतया युक्रेनको जस्तो हुनेछ। नेपालबाट 15औँ दलाई लामा घोषणा गर्ने ग्रान्ड डिजाइन अन्तर्गत र एसपिपी पास गरेर नेपाललाई अन्तर्राष्ट्रिय सुरक्षाको खतरामा पार्ने डिजाइन अन्तर्गत हामीलाई चुनावमा झोकिँदैछ। 84को नियमित चुनावलाई 82मा सार्नुको अर्थ के हो? जबकि जेनजी आन्दोलनको मर्म र भावना एजेन्डा हाइज्याक गरेर सुशीला कार्की जस्तो गैर जेनजीको नेतृत्वमा सरकार बनाउने स्क्रिप्ट त 2-8 महिना अगाडि नै लेखिएको रहेछ। कृष्ण पहाडीले अस्ति प्राइम टेलिभिजनमा सबै कुरा खुलासा गर्नुभएको छ, उहाँसँग इन्फर्मेसनको भण्डार छ। त्यस कारणले गर्दाखेरि at any cost at any rate राष्ट्रघाती लेन्डुप दोर्जेवादी सोच बोकेका, नेपालको नागरिकता त्यागेका, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, संसद भवन जलाउने, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने, देशको खरबौँ नोक्सानी गर्ने, हिंसाको दावानल बोक्ने, नेपाली नागरिकता त्याग्ने यी खालका आपराधिक तत्त्वहरू जो अमेरिकी नागरिक बनिसकेका छन् तिनीहरूलाई सत्तामा पुर्याउनको लागि सुनियोजित रूपमा ग्रान्ड डिजाइन बुनेर, प्रपञ्च बुनेर र बाक्सै साटेर भने पनि, धाँधलीपूर्ण चुनाव गरेर भने पनि, पैसाको खोलो भगाएर भने पनि, सामदाम दण्डभेद नीति सबै प्रयोग गरेर भने पनि गुगलमा मात्रै हाई हाई भएको तर भूगोलमा बङ्गलादेशको जस्तै नियति भोग्न अभिशप्त हुनेवाला रासोपालाई जसरी पनि विजयी गराउन चुनावको नाटक मञ्चन हुँदैछ। सर्वोच्च अदालतले साहस के गर्न खोजेको थियो? सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीश महोदयलाई पनि पुरै तपाईँको अट्याक गर्ने हिसाबले टेलिफोन गर्ने, धम्की गर्ने, विभिन्न देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू जसले रासोपालाई काँधमा बोकेको छ, यहाँका देशीय प्रतिक्रियावादी दक्षिणपन्थी राष्ट्रघाती देशद्रोही भ्रष्टाचारी शक्ति प्लस वैदेशिक अन्तर्राष्ट्रिय शक्ति केन्द्र जसले नेपालको अस्तित्वलाई युक्रेनको जस्तो बनाउन चाहिरहेको छ, त्यो तत्त्वले नेपालको चुनावलाई या त हुन नदिने, बालेन शाह र रवि निर्वाचित हुने अवस्था भएन भने या त चुनाव भाँड्ने या त चुनाव गराएर, नाटकीय चुनाव गराएर चुनावको नौटङ्की मार्फत लुसिफरवादीहरूको काखपल्टामा सत्ता कब्जा गराएर नेपालको अस्तित्वलाई नै नष्ट भ्रष्ट गर्ने, नेपालको संस्कृति, धर्म, परम्परा, रीतिरिवाज सम्पूर्ण हिसाबले नष्ट गर्ने यो ढङ्गको खेलोमेलो भइरहेको छ।
रासोपाले? जस्तो कि यो अहिले टकरावको राजनीति भइराखेको छ नि, अस्तित्वको राजनीति, नयाँ र पुरानो बिचमा एक किसिमको जबरजस्त टकराव भइराखेको छ। नयाँ सकिने कि पुरानो स्थापित हुने अथवा पुरानो सकिने कि नयाँ स्थापित हुने भन्ने जुन टकराव छ, तपाईँको शुभेच्छा कता छ? नयाँतिर हो कि पुरानोतिर हो अहिलेको अवस्थामा?
अब तपाईँलाई म आफै क्वेसन राख्छु, what's the definition of new political forces? के हो त यसको डेफिनेसन?
नयाँ राजनीतिक दलहरू, नयाँ उभार लिएर आएको, नयाँ आशा लिएर आएको, वैकल्पिक राजनीति बोकेर अथवा वैकल्पिक राजनीतिको नारा बोकेर आएको, पुरानोलाई विस्थापन गर्छु भन्न आएकाहरूलाई नयाँ भन्न सकियो।
होइन, उत्पत्तिको सुन्नु न, त्यसो भए त सीके राउतको पार्टी र रवि लामिछानेको पार्टीको उत्पत्ति एकै एकै समय भएको। के नयाँ भन्दैमा सीके राउतको मैले विरुदावली गाउँ, भजन गाउँ? सीके राउतको पार्टी पनि त अस्ति जन्मिया हो। त्यसकारण नयाँ भन्दैमा उत्पत्तिको प्रमाणपत्र नयाँ मितिमा पाएको अथवा अस्ति भर्खर जन्मिएको पार्टीलाई नयाँ भन्न सकिँदैन। नयाँ हुनको लागि उसो नवीन होइन, बिल्कुल होइन।
रासोपा नयाँ हो कि होइन त तपाईँको विश्लेषण?
रासोपा पुरानै बोतलको पुरानै रक्सी नयाँ स्टिकर टाँसिएको। रासोपामा अहिले अधिकांश गएका मान्छेहरू को छन्? तिनै खल्लीबल्लीहरू, दलमा बदनाम भएका, कुख्यात भएका, असामाजिक, अराजनीतिक र भ्रष्ट साबित भएका मान्छेहरू नि यताबाट अस्वीकृत भइसकेपछि, यता कुनै पनि चान्सेस नपाइसकेपछि डम्पिङ साइटको रूपमा रासोपामा जोइन गरेका छन्। तिनीहरूलाई तपाईँ
रासोपा त्यसो भए तपाईँको भाषाको हिसाबले अथवा भनौँ तपाईँको इसाराको हिसाबले चाहिँ एउटा डम्पिङ साइट भयो भन्ने हो
होइन, रासोपा भन्ने पार्टीको जगै लुसिफरवादी हो। यो पार्टी भ्रष्टाचार र अपराधको जगमा खडा भएको छ, हो, देशद्रोही पार्टी हो।
रासोपा।
यसले देश चलाउनै सक्दैन, किनभने यसले देश जलाएको छ। यसको प्रमुख नेता रवि लामिछाने जसले नेपालको महान नागरिकता त्याग गरेका छन्, यसका अन्य नेताहरूको पनि जन्मकुण्डली पहिलो प्रमुख नेताकै कुरा गरौँ न ल। रवि लामिछानेको सरस्वती इतिहास सबैलाई थाहा छ, तैपनि केही हिडन फ्याक्ट म तपाईँलाई बताइदिन्छु। रवि लामिछाने मेरो त आमाको मावली हो। रवि लामिछाने त्यो कुख्यात व्यक्ति हो जसको कुनै पोलिटिकल हिस्ट्री छैन। नेपालको पोलिटिकल फेनोमेनमा त्यो मानिस कुख्यात अनुहार लिएर पदार्पण भएको जन्मिएको मान्छे हो। रवि लामिछाने जसले यो देशको महान नागरिकता त्याग गरेर अमेरिकी नागरिकता कबुल गरेको छ। रवि लामिछाने यति क्रूर र अमानवीय मान्छे हो जसले आफ्नो सन्तानलाई अहिलेसम्म गला लगाएको छैन। हेर्नुहोस् त, तपाईँको बच्चा तपाईँले घरमा छोड्नु भएको छ।
किन के आधारले भन्नुभयो यो जुन आरोप लगाउँदै हुनुहुन्छ नि तपाईँमाथि, यो भन्दै गर्दा तपाईँमाथि पनि प्रश्न उठ्न सक्छ क्या, रविलाई कुन आधारले अमानवीय र क्रूर भन्नुभयो यहाँले?
म अलिकति मेरो कुरा हो रवि लामिछाने मेरो मावलीपट्टिको आफन्त हुन्।
यसलाई व्याख्या गर्नुहोस् हजुरले।
रवि लामिछाने त्यति असल हुन्थे भने उनको आफ्नो साख्यै दाई हरिशरण लामिछाने जसले रेडियो नेपालमा जागिर खानुभयो, इमान्दारिताको रोटी खानुभयो, जसले आफ्नो नागरिकता सिरानमुनि च्याप्नुभयो, तर उहाँले यो देश छोड्नु भएन। उहाँले अनेक विवाह गर्नु भएन, अनेक कन्ट्रोभर्सीमा आउनु भएन, उहाँले स्नातक पनि गर्नुभयो। रवि लामिछाने जस्तो +2 पनि पार नगरिकन नेपाल छोडेर नेपालबाट भाग्ने मान्छे होइन।
उहाँले रवि लामिछानेलाई मेरो भाइ पोलिटिकली इनकरेक्ट छ, गलत छ किन भन्नु र रवि लामिछानेको पार्टीमा उहाँ किन जानु भएन? नम्बर 1। नम्बर 2, उनका छोरीहरू र उनले अवैध रूपमा जन्माएको सन्तान, उसले नेपाली बोल्न जान्दैन होला, रवि लामिछानेले गोद लिएनन्, ल्याटिनो केटीबाट जन्माएको त्यो सन्तान वा उनका ईसाबाट जन्मिएका दुई सन्तानले अहिलेसम्म हाम्रो ड्याडी यस्तो राम्रो भनेर किन भनेनन्? उनीहरू त हुर्किसकेका छन्, ड्याडीको लागि उनीहरूले किन भोट मागेनन्? उनको पूर्व पत्नीले उनलाई किन त्यो ढङ्गले भिलेनको रूपमा चित्रित गर्छिन्? अब तपाईँले यहाँ आउनुपर्छ। मानवीय हिसाबले त्यो मानिस अति क्रूर हो जसले आफ्नो बच्चालाई कहिले पनि गोद लिँदैन, कहिल्यै काखी च्याप्दैन।
भनेपछि तपाईँको विश्लेषणमा रवि जतिको क्रूर मान्छे यो समाजमा छैन, नेपाली समाजमा, त्यही भन्न खोज्नु भएको?
रवि त यति क्रूर मान्छे हो कि उसले आफ्नै सहकर्मीलाई आत्महत्या गरायो, दुर्सान भयो र अदालतबाट त अब अर्को पटको तेलको धुप के के गरेर त्यो टकटकियो होला, तर आफ्नो सहकर्मी जसले आत्महत्या गरेको छ उसको पक्षमा कहिले पनि बोलेन। र शालिग्रामको न्यायको लागि बोल्छु भने होइन, तर उसले कहिले पनि बोलेन। र रवि लामिछाने त्यो मान्छे हो जसको विषयमा आत्महत्या गर्दा गर्दै उनकै भाइ शालिग्रामले यो मान्छे एकदम ठुलो ब्ल्याकमेलर हो, यो मान्छे एकदम घटिया छ, यो मान्छे सी ग्रेडको हो भन्ने टाइपले यसले ठेकदारहरूसँग करोडौँ रुपियाँ उठाएको छ, कालोबजारीहरू छ भनेर भनेको छ। रवि लामिछानेको विषयमा अरू केही गर्नु पर्दैन। एउटा अमेरिकाबाट डिपोर्ट भएको एकजना मान्छे जो उम्मेदवार पनि बनाएको छ के अरे रासपाले, त्यो मान्छेले रवि लामिछानेको ब्ल्याकमेलिङको पैसा विदेशमा उठाएर नेपालमा हुन्डी गरेर पठाउने अथवा रवि लामिछानेले या उठ्तीपुर्ती गरेको पैसा उसलाई थानको लगाउने भन्ने छ। र अर्को एकजना मान्छे रवि लामिछानेको स्टाफ जस्तो, उसको कामै तपाईँको रवि लामिछाने पदमा हुँदा वा नहुँदा, मिडियामा हुँदा पैसा उठाउने धन्दै गर्थ्यो।
होइन, यहाँको इसारा कोतिर हो तपाईँको, ठ्याक्कै भन्नुहोस्।
रवि लामिछानेले विभिन्न सहकारीको ठगी काण्डमा धरौटी बुझाउँदा दसौँ करोड रुपियाँ कहाँबाट ल्यायो? अनि त्यसपछि रवि लामिछानेको राजसी ठाटबाटको रहस्य के हो? यस्तो ढाँट मान्छे जसले तपाईँको कहिले देब्रे खुट्टामा ब्यान्डेज लगाएको छ, घरि दाहिने खुट्टामा, इनफ्याक्ट उसको कुनै पनि खुट्टामा घाउ छैन, घाउ भए देखाउँदा हुन्छ, घाउ त छैन, फेरि हामीले भनिसकेपछि कोतर र भने पनि
इन्फेक्सन भएको हो, घाउ भन्ने कुरै होइन, खुट्टामा इन्फेक्सन भएको भन्ने हो नि त।
होइन, तपाईँ डक्टर हो र डक्टरले त यहाँ नक्कली रिपोर्ट दिन्छ होइन, त्यो उसको प्राइभेट डक्टर हो, प्राइभेट डक्टरले जे पनि रिपोर्ट दिन्छ।
होइन, डक्टरले नै रिपोर्ट सार्वजनिक गरे, विज्ञप्ति सार्वजनिक गरे।
घाउ लागेको भए, इन्फेक्सन भएको भए आराम नगरिकन त्यो खगेन्द्र सुनार भन्ने विवादास्पद मान्छेलाई पनि टप्दै लमक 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 खुसीका साथ किन हिँडिरहेछ? ल यो त गौण कुरा भयो। अर्को कुरो म तपाईँलाई गर्न चाहन्छु, रवि लामिछाने अमेरिका हुँदा झुटझाट कम्पनी चलाउने मान्छे हो। 9वटा ब्याङ्कमा उसको ठगीको केस अझै पनि अमेरिकामा छ। अमेरिका बस्ने मेरील्यान्डदेखि बाल्टिमोरसम्म बस्ने रवि लामिछाने कस्तो मान्छे हो भनेर सोध्नुहोस्। अहिले उनी आफ्नो चौथो पत्नीसँग नाटकीय प्रेमको बहाना गरिरहेको देखेर तपाईँले उसलाई मानवीय नसोच्नुहोस्। उनले कतिको जिन्दगी बर्बाद गराएका छन्। ड्राइभर शम्भुको रहस्यमय आत्महत्या कसरी भयो? अरू त अरू जसले यो देशको महान नागरिकता त्यागेको छ, महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गर्ने मान्छे कहिल्यै नेपाली हुन सक्दैन। उसले आत्मा बेचिसकेको छ पैसाको लागि, पापी पेटको लागि आफ्नो देशको राष्ट्रियता बेच्ने रवि लामिछानेको बारेमा म कहिले पनि पोजिटिभ हुन सक्दिनँ। अब बालेन शाहको कुरो गरौँ। अहिले त बालेन शाह
हो, म बालेनमा आउन चाहँदै थिएँ। जस्तो कि झापामा तपाईँ आफै पनि नेकपा एमालेको अब एकजना प्रसिद्ध व्यक्ति नेता, अब सायदै कसैलाई तपाईँ एमालेको होइन भन्न सकिने अवस्था छ, तपाईँ एमालेको हो, तपाईँ आफूले पनि स्वीकार्नुहुन्छ। अहिले झापा 5मा नेकपा एमालेको सुप्रिमो भनौँ, अध्यक्ष भनौँ, केपी शर्मा ओली र रासपाको वरिष्ठ नेता बालेन्द्र शाह बिचमा एकदम टकराव भइराखेको छ। अधिकांशको चाहना चाहिँ केपी ओली जसरी नै हार्नपर्छ, बालेन्द्र शाहले जित्नुपर्छ भन्ने छ। तपाईँको विश्लेषण के त? यहाँ कसले जित्नुपर्छ, कसले हार्नुपर्छ? केपी ओली हार्यो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, अधिकांश भनेको सोसियल मिडियामा स्याल उइया मचाउने खल्ली बल्लीहरू जो राष्ट्रलाई माया गर्दैनन्, मतदाताहरू होइन होइन।
नेपालको अधिकांश मतदाताहरू सामाजिक सञ्जालमा पनि छन् सर, यसलाई पनि तपाईँले बुझ्नु पर्यो। करिब 2 करोड जति सामाजिक सञ्जाल प्रयोगकर्ता छन् नेपालमा। 3 करोड जनसङ्ख्यामध्ये 2 करोडभन्दा अझ बढी सामाजिक सञ्जाल प्रयोगकर्ता छन्, तिनीहरूमध्येबाटै मतदाताहरू हुन्।
अनि यो के देशभरि हुन लागेको चुनाव हो र? झापाको त्यो इलेक्सन कन्स्टिट्युएन्सीमा जनताले केपी शर्मा ओलीज्यू जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभएको छ, राष्ट्रवादी नेताको छवि बनाउनु भएको छ, जसले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को ग्लोबल समिटमा गएर नेपालमा विकासका मेगा प्रोजेक्ट भित्राउने गरी चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी महामहिम राष्ट्रपतिसँग सम्झौता गरेको हुनाले उहाँलाई यो खालको प्रहार भएको छ।
Trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाएर नेपाललाई ल्यान्ड लक कन्ट्रीको जियो पोलिटिकल स्ट्याटसबाट ल्यान्ड लिङ्क कन्ट्रीको जियो पोलिटिकल स्ट्याटसमा अपग्रेड गर्नुभएको छ।
KP ओलीलाई?
त्यस्तो व्यक्तित्व जसले झापामा 5 नम्बर क्षेत्रका जनतालाई ठुलो लाभ दिनुभएको छ, जसको थलो किलो त्यही हो, उहाँको मावली पनि त्यही हो, उहाँको घर पनि त्यही हो, उहाँको सर्वस्व त्यही छ र त्यहाँको विकासको पूर्वाधारको परिकल्पनाकार मात्रै होइन, कार्यान्वयनकर्ता पनि उहाँ हुनुहुन्छ, टावरिङ फिगर हुनुहुन्छ। फेयर इलेक्सन हुँदाखेरि त्यहाँ म तपाईँलाई फ्याक्ट भन्छु, बालेन शाह त उहाँको प्रतिद्वन्द्वी हुन लायक पनि छैन। बालेन शाहभन्दा त रन्जीत तामाङ र माटोको उम्मेदवार समीर अगाडि छन्। इनफ्याक्ट ग्राउन्डको कुरा गर्दा होइन होइन, कसरी हो
तर जित्ने बालेनले हो भन्छ क्या सर, कुनै पनि हालतमा त्यहाँनिर बालेनले जित्छ। अब केपी ओलीको अस्तित्व सकियो, त्यहाँनिर समीर तामाङ गएर नि अर्थ छैन, रन्जीत तामाङको नि अर्थ छैन, जित्ने चाहिँ बालेनले हो भन्छ त्यहाँ स्थानीयसँग हामीले गरेको संवादमा।
कसले भन्यो? होइन, भन्नेको पछाडि संवाद गर्दा केही नियोजित मान्छे आयो भने तपाईँको क्यामेरा सामु लाखौँ मान्छे त आएका छैनन्, केही सर्टेन मान्छे आए जसले आफ्नो विचार मार्फत पूर्वाग्रह फैलाउन खोजेका छन्। तपाईँलाई म भन्छु, जस्तो अहिले प्रपञ्च के हुँदैछ, तेस्रोचोटि सत्ता हाइज्याक भएको अवस्था छ र सौरभ जस्तो ख्यातनाम विशेषज्ञ के भन्दै हुनुहुन्छ भने यो चुनाव जनताको लागि धोका हो, यो चुनाव पूर्णतः धाँधलीपूर्ण हुँदैछ, सेनाको बुट र बन्दुकको बिचमा बाक्सा राखिँदैछ र सेनाको बुट र बन्दुकको बिचमा बाक्सा साटेर भने पनि स्पेसली बालेन, त्यसपछि रवि लामिछाने र रासोपालाई जिताइँदैछ। भनेपछि अब बाक्सै साटेर प्रलय नै गरेर धाँधली नै गरेर जिताएछन् भने के कसो म भन्न सक्दिनँ।
होइन,
फेयर इलेक्सन हुँदा चाहिँ बालेन भनेको बङ्गलादेशी जाराको नेपालको मेल भर्जन हो। जाराको 74 लाख फलोवर्स थियो, रोल नम्बर 3 भइन्।
जस्तो कि हजुर
मिलन लिम्बू सोसियल मिडियामा जितिसकेका थिए, जहाँ हेर मिलन लिम्बू भएको थियो, जित्ने बेला सुहाङ नेमाङ आए। हेर्दै गर्नुहोस्, तपाईँको फेयर इलेक्सन हुँदा केपी शर्मा ओलीले सर्लक्कै जित्नुहुन्छ। तर मलाई शङ्का छ फेयर इलेक्सनको, फेयर इलेक्सन नहुन सक्छ यसपालि।
यहाँले यो फेयर इलेक्सन अथवा भनौँ पारदर्शी निर्वाचनको जुन कुरा गर्दै हुनुहुन्छ नि, यसमा रासोपाको कार्यकर्ताहरू अथवा समर्थकहरूले पनि प्रश्न उठाइराख्नु भएको छ, केपी ओली हार्ने अवस्था आयो भने त्यहाँ त मान्छे मार्न पनि त्यहाँको युवा सङ्घ तयार हुन्छ, त्यो ढ्वाङै साट्न पनि तयार हुन्छ भन्ने खालको विश्लेषण उहाँहरूको पनि छ क्या। त्यो चाहिँ रासोपाको तर्फबाट होइन, एमालेको तर्फबाट हुन्छ अरे त्यो धाँधली।
ढ्वाङ होइन, सुन्नु, कसले भन्यो त्यो गलत कुरा हो। ढ्वाङ साट्ने कुरै हुँदैन। अहिले 21औँ शताब्दीमा बाक्सा कब्जा गर्न सकिँदैन, कब्जा चाहिँ गर्न सकिँदैन है, त्यो रासोपाले पनि सक्दैन, सरकारले पनि सक्दैन, कसैले पनि सक्दैन, तर साट्न सक्छन्। साट्ने भने त उनीहरूकै सरकार छ, सेनाको घेराभित्र हुन्छ। सेनालाई मैले गौरवशाली नेपाली सेना वाओ भनेर जहिले सेल्युट गर्थेँ, तर यसपटक सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन सेनाको नाकै मुनि आँखै अगाडि दन्दन्ती जल्दाखेरि सेना टुलो टुलो हेरेर बस्यो। त्यसकारण सेनाको भूमिका संदिग्धतामा छ।
त्यही त, तपाईँहरू त्यसको दोषीलाई कारवाही गर्न मान्नुहुन्न?
होइन, दोषीलाई कारवाही गर्न त हाम्रो हातमा अधिकार छैन, केही पनि छैन। र केपी शर्मा ओलीज्यूलाई बदनाम गरेर कसरी हुन्छ?
त्यसको दोषी त केपी शर्मा ओली, रमेश लेखक जवाफदेही हुनु पर्दैन?
होइन, दोषी भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ? छानबिन आएको, प्रतिवेदन आएको छ, ल एन्ड अर्डरको होइन, चेन अफ जनताको नजरबाट होइन, तपाईँ जतिको मान्छेले कानुनी कुरो गर्नु पर्दैन, होइन।
होइन, सामाजिक सञ्जाल स्पष्ट देखिने जनताको नजरले हेर्दै गर्दा सामाजिक सञ्जाल बन्द भयो, सामाजिक सञ्जालको बन्द खुलाउनको निम्ति जनताहरू सडकमा गए, सडकमा हिँड्दै गरेको युवाहरूमाथि, विद्यार्थीमाथि गोली चल्यो, त्यसको प्रतिवाद स्वरूप 24 गते आन्दोलन भयो।
अनि पख्नुहोस् पख्नुहोस्, गोली चलाउने आदेश कसले दिन्छ? प्राइम मिनिस्टरले दिन्छ?
नैतिक जिम्मेवार हुन पर्दैन?
होइन, नैतिक जिम्मेवार भने छुट्टै कुरो हो। नैतिक जिम्मेवारी भने त कस्तो हो भने म यहाँबाट हिँड्दै गएँ, एउटा ठुलो एक्सिडेन्ट भयो, बाई the way मैले होस पुऱ्याइनँ अथवा मैले त्यसलाई वास्ता गरिनँ भने तेरो पनि नैतिक जवाबदेहिता छ भनेर मलाई भन्न सकिन्छ।
जस्तो कि यो घटना कस्तो हो भने तपाईँकै उदाहरणलाई, तपाईँ सडकमा जाँदै हुनुहुन्थ्यो, बाटो काट्दै गर्दा गल्ती गर्नुभयो र तपाईँको कारणले तपाईँलाई बचाउन खोज्दै गर्दा अथवा तपाईँ हिँडेको देखेर कोही व्यक्ति आत्तियो अथवा तपाईँतिर बढी ध्यान दिँदै गर्दा कोही व्यक्ति लडेर मऱ्यो भने त्यसको नैतिक जिम्मेवार तपाईँ पनि त हुनपर्ने होला नि।
हो, नैतिक हुँदा पनि होइन होइन हो,
त्यही अवस्थामा केपी शर्मा ओलीले पनि नैतिक जिम्मेवारी उनले सजाय भोग्न नपर्ला, तथापि हो यो मेरो समयमा भएको हो, यसको नैतिक जिम्मेवारी मैले लिन पर्छ, मैले व्यवस्थापन गर्न सक्नु पर्थ्यो, जनतालाई खुसी बनाउन सक्नु पर्थ्यो, मैले सकिनँ भनेर त उनले आत्मालोचना गर्नुपर्ने होला नि।
त्यो जिम्मेवारी तपाईँ हाम्रो पनि हो। केपी शर्मा ओलीको जति हो तपाईँ र मेरो पनि त्यत्तिकै हो। नागरिकको हिसाबले हामीले देशलाई किन जल्नबाट बचाउन सकेनौँ? किन सिंहदरबार जलिरहँदा हामी ठुलो ठुलो हेरेर बस्यौँ? हाम्रो चाहिँ जिम्मेवारी होइन। छिमेकमा घर जलिरहेको छ, नागरिकको जिम्मेवारी छैन, त्यहाँ गएर आगो निभाउनु पर्दैन भने सबै नेपाल नै चुकेको छ।
त्यही त अहिले प्रधानमन्त्री, तत्कालीन अवस्थाको प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्छ नि, दोष चाहिँ सबै जेनजीको हो, राष्ट्रिय स्वतन्त्र पार्टीको हो, जो चाहिँ आफै जेलमा बसिराखेका थिए उनको हो दोष, आन्दोलन गर्न आउनेको हो, म सामाजिक सञ्जाल बन्द गरेर जनतालाई भड्काउने चाहिँ म चाहिँ महान नेता हुँ, मेरो जय जयकार गाउनै पर्छ भनेर अहिले दाबी गरिराख्नु भएको छ नि, सुहाउँछ?
हो त नि। होइन, सामाजिक सञ्जाल बन्द गर्नुको रियाक्सन भनेको देश जलाउनु हो। सामाजिक सञ्जाल बन्द गर्ने विषयलाई लिएर सर्वोच्चमा दुईटा रिट थियो, सुन्नुहोस्।
23 गतेको जनताहरू सडकमा ओर्लिएको त सामाजिक सञ्जाल बन्दको कारण होइन र?
होइन, एक हप्ताभित्र सामाजिक सञ्जाल अदालतले खुलाइदिँदै थियो, फेरि सामाजिक सञ्जाल नाम मात्रको बन्द थियो। फेसबुक सबैले चलाएकै थिए, युट्युबमा विद्रोह गरिसकेका थिए, तपाईँहरू भिडियो हाल्दै हुनुहुन्थ्यो, टिकटकमा हामी भिडियो हाल्दै थियौँ, टिकटक त खुल्ला नै थियो, के अरे केही फरक थिएन। एक हप्ताभित्र सर्वोच्च अदालतले खोल्दै थियो, नपत्याए न्यायाधीशलाई सोध्नुहोस्, अग्राधिकार दिएर पेशी चढाउँदै थियो भनेको पनि थियो अदालतले। तर त्यो हुँदाहुँदै पनि त्यही बहानामा गएर एकदमै विदेशीहरूको डिजाइनमा स्कुल ड्रेसमा केटाकेटी पठाएर मर्न प्रेरित कसले गरौँ, आन्दोलनको आयोजना कसले गरौँ, बालेनले स्ट्याटस लेखेर आन्दोलनमा जानु भनेर किन भने 6 महिना अगाडि सिंहदरबार जल्ने स्क्रिप्ट किन लेखे? जसले सिंहदरबार जलाएको छ, सर्वोच्च जलाएको छ, संसद भवन जलाएको छ, देश जलाएको छ, मिनबहादुरको भाटभटेनी जलाएको छ, तमाम देशलाई खरानी बनाउन लुसिफरवादी भूमिका खेलेको छ, त्यही मान्छेलाई छानी छानी टिकट दिइएको छ। कृष्ण कुमार कार्की, तोसीमा कार्की, गणेश कार्की, त्यसपछि तपाईँको सोम शर्मा लगायत अब कतिवटा नाम लिनुहुन्छ। अनि नक्खु कारागार तोडेर रविलाई भगाउँ भन्ने आशयको स्ट्याटस लेख्ने त्यो खत्री, ज्वाला सङ्ग्रौला, हामी त्यहाँ पुगिसक्यौँ भन्ने यी सब मान्छेको भूमिका के छ? हेमराज थापाको भूमिका के छ? हेमराज थापा कहाँ थिए सिंहदरबार जल्दा? त्यहीँ थिए होइन? सिंहदरबारले सबले टिकट पाए त राजसभाबाट। त्यस कारणले गर्दाखेरि रासोपा भनेकै रासोपाले तपाईँलाई म भन्छु 84को चुनाव 82मा सर्छ भनेर 80 सालको अन्तिमतिर जलेश्वर बैठकमा एजेन्डै उठाएको छ रासोपाले।
भनेपछि रासोपाले चाहिँ सिंहदरबार जलाउने योगदान गरेकाहरूलाई मात्रै टिकट दिए।
नपत्याए तपाईँ हेर्नुहोस् गएर रासोपाको पुरानो अर्काइभ पल्टाएर हेर्नुहोस्। रासोपा नै हो जो विदेशी डिजाइनमा बनेको अमेरिकी नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो। अमेरिकी नागरिकता अहिले पनि रवि लामिछाने छ। म च्यालेन्ज गर्छु रवि लामिछानेले, ओपन च्यालेन्ज, तपाईँले अमेरिकी नागरिकता त्याग गरेको निशा प्रमाण देखाउनुहोस्। तपाईँले झुक्क्याएर पुनः नागरिकता प्राप्त गर्नुभएको छ। यहाँनिर हमिद कारजाई अफगानिस्तानमा एडमिरल माइक मुलियनले रोलिङ स्टोन चिप्लो ढुङ्गाको उपाधि दिएका हमिद कारजाई वा पेरुको फुजिमोरी जस्तै रवि लामिछानेको दुईटा नागरिकता हुनसक्छ।
जस्तो कि अब यति बेला झापा 5को बडो चासो छ, कसले जित्ला तपाईँको विश्लेषणमा? त्यहाँ 3जना उम्मेदवारको बढी चर्चा देखियो, केपी ओली, बालेन्द्र शाह र रन्जीत तामाङ।
मैले अघि नै भनिसकेँ, नो डाउट केपी शर्मा ओलीज्यूले मजाले जित्नुहुन्छ, जित्नुपर्छ। उपविजेताको सौभाग्यको लागि रन्जीत तामाङ पनि योग्य छन्, अझ माटोको उम्मेदवार समीर तामाङ पनि योग्य छन्।
बालेन योग्य छैनन्?
बालेन शाह तिनीहरूभन्दा तल हुनुपर्छ मेरो विचारमा। तर जनता बहकाएर भुलभुलैयामा मिडिया म्यानिपुलेसन गरेर युट्युब सामाजिक सञ्जालको अल्गोरिजम प्रयोग गरेर जबरजस्ती गरेर उनलाई उपविजेता बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। भूगोलमा नेकपा एमाले जित्छ, तर गुगलमा रासोपालाई जबरजस्ती जिताइएको देखाइएको छ। फेयर इलेक्सन हुँदा केपी शर्मा ओलीज्यूले त्यहाँ धेरै काम गर्नुभएको छ। अब बालेनको त त्यहाँ माउली पनि होइन, ससुराली पनि होइन, आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन। बालेनले झापामा पराजयको पापा खाने कुरा निश्चित छ र त्यहाँ उनलाई रवि लामिछानेका समर्थकले पनि भोट हाल्दैनन्, किनभने रवि लामिछानेका समर्थक लाटा छैनन्। बालेन शाह संसदमा आउनु हुँदैन भन्ने उनीहरूको मत छ, किनभने बालेन शाह आउन साथ रवि लामिछानेलाई उनले सेन्ट्रल जेलको ठेगाना देखाइदिनेछन् र उनले पावर प्रयोग गरेर रवि लामिछानेको राजनीतिक ध्वस्त पार्ने हुनाले रवि लामिछाने आफै पनि 2048 सालको गिरिजाप्रसाद कोइरालाको पोजिसनमा छन्। चितवनमा बालेनका मान्छेले रविलाई भोट नहाल्ने, हेर्नुहोस् है, यहाँ चुवा बिल्लीको खेल छ। बालेन शाहले अहिलेसम्म पार्टी त कब्जा गरे, हाइज्याक गरे, तर उनी आफू रासोपा भएर चिनिन चाहँदैनन्। त्यति इन्ट्रेस्टिङ कुरो गरौँ, सौरभजीले ठिकै भन्नुभएको छ, नेपालमा तेस्रोचोटि कब्जा हो। पहिलो कब्जा जेनजीले सुशासनको पक्षमा, विकासको पक्षमा आफ्नो शान्तिपूर्ण अभिमत जाहेर गरिरहेको थियो। त्यहाँ पुरै अमेरिकन युथ काउन्सिलका मान्छेहरू, भारतीय दलालहरू, जसले केपी शर्मा ओलीज्यू जस्तो देशभक्त नेतालाई टोपल डाउन गर्न चाहन्थे, वैधानिक ढङ्गले समाप्त पार्न नसकिसकेपछि हिंसात्मक तरिकाले प्रशिक्षित गरिएका बम गोली गट्ठा बोकेर गएकाहरूलाई त्यहाँ प्रवेश गराइयो। र एउटा इन्ट्रेस्टिङ कुरो के छ भने सरकार टोपल डाउन गराइयो। अब तपाईँले याद गर्नुपर्छ त्यसको उद्देश्य के थियो, नेपाललाई बर्बाद बनाउने। अनि पहिलो हाइज्याक कसले गर्यो? भारतीय मिडियामा लक्की विष्टहरू त चिच्याएका चिच्याइ थिए, अब कि बार सुशीला सरकार भनेर।
कि सुशीला, आइदर सुशीला अरू कल्याण श्रेष्ठ भन्ने थियो। सुशीला कार्की अझ दुई स्टेप अगाडि गइन्। कल्याण श्रेष्ठले उनीहरूका सम्पूर्ण शर्त मान्न तयार भएनन्, अलिकति देशको माया रहेछ उनलाई। हो, सुशीला कार्कीको लुसिफरवादी सरकार बनाइयो। दोस्रो हाइज्याक बालेन शाह, जसको रासोपा र रवि लामिछानेसँग गोरु बेचेको पनि साइनो थिएन। परिकल्पना गर्नुहोस्, उनलाई सुरुमा सभापति बनाउन खोजिएको थियो, तर अहिले होइन पछि भनेर रिजर्भ राखियो। रोल नम्बर 2 अन्तर्गत वरिष्ठ नेता बनाइयो र त्यो पार्टीको विधान विपरीत उनलाई भविष्यको प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेर रासोपाले उदारो घोषणा गर्यो। तर यसको पछाडिको मकसद के हो? कुन माई बापले आदेश दियो?
बालेनले ओलीजीलाई हराएर प्रधानमन्त्री बन्ने भन्ने छ नि त, तपाईँहरू स्वीकार्ने कि नस्वीकार्ने त बालेनलाई प्रधानमन्त्रीको रूपमा?
होइन, त्यो त होइन, सुन्नु न मेरो कुरो, हराउन सके बेग्लै कुरा हो, हराउनको लागि प्रपञ्च गरिन्छ भन्ने यहाँ खतरा हो क्या। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने कुरा हो। र त्यसपछि
अनि जनताको बिचमा तपाईँले नस्वीकारे पनि अब भूगोलमा गएर बुझ्ने हो भने हामी त जनताको बिचमा गइराखेका छौँ, तपाईँहरू कार्यकर्ताको बिचमा गइराख्नु भएको छ।
बालेनले किन जित्नु पर्ने?
होइन, बालेनले जित्नुपर्छ भन्ने मेरो धारणा होइन, तर केपी शर्मा ओलीप्रति जनताको अभिमत छ, विमति छ।
अनि बालेन शाहप्रति चाहिँ राम्रो छ?
उनी आउन हुन्न, प्रचण्ड आउन हुन्न, देउवा आउन हुन्न भन्ने जनताको जनजनमा छ।
अनि बालेन शाहलाई चाहिँ चुम्बाचाटी गरेका छन्। बालेन शाह त्यो मान्छे हो जसले लाखौँ गरिब दुखी सुकुम्बासीहरूको उठीबास लगाएका छन्, गरिबहरूको हरिबिजोग गरेका छन्, अनि त्यसपछि डोजर चलाएका छन्, आतङ्क मचाएका छन्, देश जलाउने परिकल्पना गरेका छन्, जेनजी मुभमेन्टको नाउँमा हिंसा थोपर्ने ग्रान्ड डिजाइनरको रूपमा काम गरेका छन्, रहस्यमय छन् भने बालेन शाह अमेरिकी युथ काउन्सिलको मेम्बर भइसकेको मान्छे, उनी आउनुपर्ने किन? किन आउनुपर्ने भने एसपिपी पास गर्न अनि 15औँ दलाई लामा नेपालको भूमिबाट घोषणा गरेर फ्री तिब्बत मुभमेन्ट मचाएर बारबारा फाउन्डेसनको इसारामा, समता फाउन्डेसनको इसारामा नेपालमा चीन र अमेरिकाको झडप गराएर नेपाललाई अर्को प्यालेस्टाइन वा गाजा बनाउन बालेन शाह आउनुपर्ने। अब काठमाडौँमा घर भत्काउन नपुगेर, सुकुम्बासी खेद्न नपुगेर देशैभरि सुकुम्बासीलाई उठीबास लगाउन, गरिबहरूलाई तबाह गर्नको लागि आउनुपर्ने, बर्बाद बनाउनको लागि आउनुपर्ने। रवि लामिछाने किन आउनुपर्ने? देशको नागरिकता त्यागेको मान्छे जसले यत्रो लुट खसोट मचाएको छ। अब राजकोट हस्पिटल बनाउने नाममा रवि लामिछानेले करिब 21-22 करोड रुपियाँ उठाए, देख्दै सिधै प्रमाण छ त। तर 10-12 करोडभन्दा बढी खर्च भएन। दसौँ करोड रुपियाँ कहाँ गुपचुप भयो, कहाँ गायब भयो? रवि लामिछानेको गोजीमा गयो नि त। अनि त्यसपछि अस्ति भर्खर तपाईँ हामी सबैलाई थाहा छ, कोरोनाको लागि उपचार गर्छौँ भन्ने नाटक गरेर रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ जम्मा गरेको होइन, त्यसको हिसाब किताब खोइ।
जस्तो कि सर अब चितवनको चर्चा पनि छ यति बेला।
अब झापाको म टुङ्ग्याइदिन्छु।
ओके प्लिज।
झापामा केपी शर्मा ओलीज्यूले जनताको मत पाएर जित्नुहुन्छ, उहाँले जित्नुपर्छ, बालेन शाहले हार्नुपर्छ, हार्छन्। That's all मेरो अभिमत है।
अब
अब किन त्यो भने बालेन शाह भने राष्ट्रघाती फिगर हुन्। बालेन शाहको एउटा अर्को काण्ड पनि आएको छ। यत्रो ढाँटको राजनीति गर्ने, यत्रो ढाँट कुराहरू गर्ने बालेन शाहलाई कसरी विश्वास गर्न सकिन्छ? तपाईँलाई म देखाइदिन्छु। बालेनको नागरिकता नि कृत्य कानुन विपरीत थर परिवर्तन भनेर यहाँ एउटा नागरिकता आएको छ, तपाईँसँग पनि यसको कपी छ। पहिला उनले यिनी तपाईँको मधेसी तेली शाह हुन्, पातलो सवाला शाह लेख्थे, शाह हो त्यो, SAHA हो त्यो शाह। अब अहिले SHAH Shah, ठकुरीवाला शाह लेख्छन्। यहाँ नागरिकता पनि देख्न सकिन्छ। अलिकति तपाईँले आफैले उ गर्नुहोला, किनभने यहाँ मैले प्राप्त गरेको नागरिकतामा चाहिँ अलि यो वाट्सएपबाट होइन मेसेन्जरबाट तानेको छु, तर यसको न्युज चाहिँ म देखाइदिन सक्छु। अहिले छताछुल्ल जताततै आएको छ।
यो विषयमा हामी पनि तपाईँसँग लिएर हेर्नेछौँ।
बालेन्द्र शाह बालेनले नागरिकताको प्रमाणपत्रको प्रतिलिपि लिँदा कानुन विपरीत थर परिवर्तन गरेको पाइएको छ। उनले आफ्नो नागरिकता किर्ते गरेको भन्दै जिल्ला प्रहरी परिसर भद्रकालीमा उजुरी जाहेरी समेत दर्ता भएको छ। जाहेरीकर्ताले बालेनले आफ्नो वास्तविक थर र पहिचान लुकाउन नागरिकताको विवरणमा अनाधिकृत फेरबदल गरेको दावी गर्दै उक्त जाहेरी दिएका हुन्। उक्त जाहेरीमा बालेनले आफ्नो पुर्ख्यौली मधेसी पहिचान लुकाएर उच्च जातीय लाभ लिने उद्देश्यले शाह थरको सट्टा शाह कायम गरी सरकारी कागजात किर्ते गरेको आरोप लगाएका छन्। दस्तावेज अनुसार बालेनले सुरुमा जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट 2063 साल पुस 6 गते नागरिकता प्रमाणपत्र नम्बर 6192 को नागरिकता लिएका थिए। तर काठमाडौँ महानगरपालिकाको मेयर पदमा बहाल भएपछि उनले 79 साल असार 19 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाटै नागरिकताको पहिलो प्रतिलिपि लिएका थिए। सो प्रतिलिपि लिने क्रममा बालेनले आफ्नो र आफ्नो बुवाको नाममा रहेको शाह थरलाई अनाधिकृत परिवर्तन गरी शाह कायम गरेका छन्।
यो चाहिँ पत्र पत्रिकामा आएको समाचार भयो होइन?
रियलमै यही हो नि। उनी कसरी शाह भए, मोटो शाह कसरी भयो, मलाई बताउनुहोस्।
होइन, त्यो त अहिले त कानुनले कसैले आफ्नो नाम पछाडिको उपनामलाई परिवर्तन गर्ने अधिकार दिएको छ नि,
यसएचएलाई पाइँदैन, होइन, प्रतिलिपिमा पाइँदैन। तपाईँको मूल कपीमा जे छ प्रतिलिपिमा त्यही हुन्छ। कहाँ पाइन्छ प्रतिलिपिमा, कसरी पाइन्छ? पाइँदैन।
भनेपछि अनाधिकृत थियो।
भनेपछि आफ्नो आइडेन्टिटीलाई नै लोप गर्ने, आफ्नो आइडेन्टिटी नै ढाँट्ने बालेन शाहले देशलाई कति ढाँट्छन्। उनले वास्तवमा नेपाली नागरिकलाई जुन आशा देखाएका थिए, यिनीहरूलाई त मैदानमा किन पनि हराउनु पर्छ भने यिनीहरूले 5 वर्षसम्म स्थानीय सरकार चलाउँछु भनेर यिनीहरूले जनतासँग कसम खाएका होइनन्। 3 वर्षमा जुन जुन मेयरले पद त्यागे नि ती सब हार्न लायक छन् वास्तवमा भन्नुहुन्छ भने।
चितवनको कुरा गरौँ न। चितवनमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चित उम्मेदवार सोभिता गौतम हुनुहुन्छ। अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट रेणु दाहालको चर्चा बढी छ। रेणु दाहाल आफैमा त्यो भूगोलमा भिजेको र त्यो ठाउँमा अत्याधिक विकासको काम गरेको, करिब 8-9 वर्षसम्म त्यहाँ नगर प्रमुखको रूपमा रहेर काम गरेको। अब यति बेला समाज दुई खण्डमा बाँडिएको छ। एउटाले चाहिँ जसरी हुन्छ नयाँ अनुहार चाहियो, रासोपा चाहियो, सोभिता गौतम जितेरै आउनुपर्छ भन्ने छ। अर्को चाहिँ कामलाई मूल्याङ्कन गर्ने हो। काम त रासोपाको कुनै पनि उम्मेदवारले, यहाँसम्म कि बालेन्द्र शाहले पनि रेणु दाहालले जति काम गर्न सकेको छैन, रेणु दाहाल नै सक्षम पात्र हो, रेणु दाहाललाई जिताउन पर्छ, रेणु दाहाललाई जिताउन पर्छ भन्ने मत छ।
बालेन त असफल मेयर हो नि।
तपाईँको धारणा के त? चितवन क्षेत्र नम्बर 3बाट रेणुले जितोस् अथवा रेणु दाहालले जितोस् अथवा सोभिताले जितोस् भन्ने के छ तपाईँको धारणा, अथवा कसले जित्ला त्यहाँनिर?
अब यस्तो छ, चितवन क्षेत्र नम्बर 3 मा रेणु दाहाल र सोभिता मात्रै उम्मेदवार छैनन्। त्यहाँ रेणु दाहालसँगको वास्तविक प्रतिस्पर्धामा आइरहेको नेकपा एमालेको उम्मेदवार पनि छन्, जो नेक टु नेक कम्पिटिसनमा छन्। त्यसपछि नेपाली काङ्ग्रेसको उम्मेदवार पनि छन्। कृत्रिम रूपमा काठमाडौँबाट भागदौड गरेर गएकी हाम्री चेली असफल सांसद, जसले विकासको नाममा सिनको पनि भाँचेकी छैनन्, केटाकेटी स्वभावकी ती सोभिता गौतम बहिनी चेलीबेटी भने चितवनका जनताले उनलाई राम्रोसँग चिन्दा पनि चिन्दैनन्, नाम सुनेका होलान्। उनले चितवनमा केही माखो पनि मारेकी छैनन्। अब रेणु दाहाल र नेकपा एमालेको उम्मेदवारको बिचमा तीव्र प्रतिस्पर्धा हो। अब त्यहाँ चाहिँ जबरजस्ती सोभिता गौतम पनि प्रतिस्पर्धी हुन् भन्ने चिया कपको तुफान कृत्रिम हल्ला चलाइएको मात्रै हो, फेक प्रोपोगान्डा हो। रवि लामिछाने जबरजस्ती गएर सोभिताको हात उठाउँदैमा केही पनि हुँदैन। इनफ्याक्ट भन्नुहुन्छ भने सोभिता गौतम वास्तवमा जमानत जोगाउनु पनि मुस्किल उम्मेदवार हो र हुनुपर्छ। म यो किन भनिरहेको छु भने हो, चितवन 3मा काठमाडौँमै उनी असफल भयो नि त।
चितवन 3मा, चितवन 3मा
काठमाडौँमा आफ्नो क्षेत्र जितेको क्षेत्रबाट उनले किन भागदौड लगाएको, त्यो क्षेत्रमा किन मुख देखाउन लायक भएनन्? यसको जवाब चाहियो नि। केही गरिन् उनले जनताको निम्ति, केही काम गरिन्, जनताको घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति कहिले आवाज उठाइन्? अनि अर्को कुरो, सोभिता होइन कि रेणु दाहालले काम गरेकी छिन्। नेपोटिजमको नर्सरीमा हुर्किएको, एउटा बगैँचामा हुर्किएको फुल उनी हुन्। नेपोटिजमको बगैँचामा हुर्किएको, नर्सरीमा हुर्किएका अक्सर फुलहरू क्याक्टस भए, तर उनी गुलाब जस्तै हुन्। उनले धेरै काम गरेर मेरो पार्टीको होइनन् तर आफूलाई प्रमाणित गरेकी छिन्।
रेणु दाहालले
हो, राम्रोलाई राम्रो भन्नुपर्छ। भलै नेपोटिजमकै बटवृक्षमा हुर्किएको, नेपोटिजमकै गमलामा हुर्किएको इन्दिरा गान्धी पनि थिइन् नि, तर नेहरूको छोरी भनेर होइन नि त, उनले आफूलाई प्रमाणित गरेर देखाइन् होइन। त्यसकारण नेपोटिजम अर्थात् फरियाबादको आवरणमा आएकाहरू सबै सफल छैनन्, प्राय अधिकांश असफल छन्। तर रेणुले प्रचण्डको छोरीको आइडेन्टिटी छोपिदिने हो भने पनि उनले आफ्नै आइडेन्टिटीबाट पनि धेरै काम गरेकी छिन्, उनी पनि जित्न लायक उम्मेदवार हुन्। अब अर्को जित्त म भन्दैछु तपाईँलाई, अर्को जित्न लायक उम्मेदवार भनेको अब्बल दर्जाले समाजमा भिजेको, राम्रो परिचय बनाएको नेकपा एमालेको उम्मेदवार।
जस्तो कि हो हो हो
त्यसपछि तेस्रो पोजिसनमा आउन लायक भनेको नेपाली काङ्ग्रेसको उम्मेदवार। सोभिता भनेको जमानत जोगाउन ठसठसी कनिरहेको भगौडा, काठमाडौँको भगौडा उम्मेदवार। अब यहाँनिर एउटा कुरा के छ भने यदि एमाले उम्मेदवार छ रेणुले हारिन् केही कथम भने एउटा कारणले हार्ने छिन्, त्यो भनेको जनताको उनीप्रतिको गुनासो। उत्पात प्रेम गरेपछि उत्पात गुनासो गर्न पनि पाइन्छ। ए तपाईँ एउटा योग्यतम मेयरको रूपमा हामीले तपाईँलाई दोस्रो कार्यकालमा स्थानीय सरकारको प्रमुख बनायौँ। भरतपुर महानगरपालिकाको मेयर भनेको मन्त्रीभन्दा कम छैन, अरबौँ खरबौँको बजेट छ।
तपाईँले हामीलाई धोका दिएर 3 वर्षमै यो नगरपालिका महानगरपालिकालाई लथालिङ्ग बनाएर कैयौँ योजनाहरू व्यवहारिसी बनाएर तपाईँ यसरी स्किप गर्न पाइन्छ? हामी रिसायौँ भनेर रिसाएका उनलाई माया नै गर्ने, तर रिसाएका मतदाता टेढिएर लु यसपटक एमालेलाई हेर्छौँ भनेर एमालेलाई मद्दत गरेर उनीहरूले जिताउन सक्छन्। त्यहाँ वास्तविक प्रतिस्पर्धा भनेको रेणु दाहाल भर्सेस नेकपा एमालेको हो, सोभिताको प्रक्सीवार हो। सोभिता गौतमको अर्को कुरा के छ भने पाखण्डीपूर्ण अभिव्यक्तिबाट पनि उनले हार्नुपर्छ, हार्छिन्। सोभिताले के भनेका छिन्? कानुन निर्माण गर्नको लागि संसदमा जाने हो भनेका छिन्। ए सोभिता गौतम बहिनी, त्यसो भए तपाईँको उम्मेदवार, तपाईँको पार्टीको आदरणीय सभापति रवि लामिछाने जम्मा +2 सम्म पढेको, त्यो पनि पास गरेका छैन। त्यही क्षेत्रमा म आफै गएको छु कृष्णभक्त पोखरेललाई जिताउनको निम्ति। त्यहाँको मतदातालाई तपाईँले यो किन अपिल गर्नु भएन? हाम्रो पार्टीको सभापति भनेको अनपढ हुनुहुन्छ, उहाँले +2 पनि गर्नुभएको छैन। यहाँ योग्यतम कानुनको एलएलबी प्लस पोलिटिकल साइन्सको मास्टर्स गरेको कृष्णभक्त पोखरेल हुनुहुन्छ। तपाईँहरूले विवेकको मतदान चाहिँ कृपया म पार्टीको स्वार्थभन्दा माथि उठेर भन्न चाहन्छु, कृष्णभक्त पोखरेललाई गर्नुहोस्, किनभने सांसद भनेको कानुन बनाउने हो, कानुन बनाउन रवि लामिछानेलाई आउँदैन, उनले पढेका छैनन् भनेर तपाईँले किन भन्नु भएन? त्यसो भए अहिले चाहिँ तपाईँ भन्दै हुनुहुन्छ फलाना तिलाना ढिस्कानाले पढाएको छैन, त्यहाँ नेकपा एमालेको उम्मेदवारले मास्टर्स गरेको छ, उनले त ब्याचलर हो, त्यसो भए कसलाई रोज्ने त? जनताले छनौट गर्दा त नेकपा एमालेको उम्मेदवार स्वाभाविक रूपमा छनौट गर्छ कि गर्दैन? त्यसकारण पढाइकै कुरा प्रतिस्पर्धा गर्ने हो भने युवराज सङ्ग्रौलालाई सबैले ठाउँ छोडिदिनुपर्छ। अनि त्यसपछि कानुनको पिएचडी अहिले यहाँ भण्डारी उठाएका छन् नि राप्रपाबाट, उनले स्पेस पाउनुपर्ने हो। कानुन पढ्यो भन्दैमा त्यसले कानुन बनाउने होइन। 2048-47 सालको संविधान मस्यौदा आयोगको अध्यक्ष को थियो? विश्वनाथ उपाध्याय, सर्वोच्च अदालतको न्यायाधीश हुँदै कालान्तरमा पछि प्रधान न्यायाधीश बन्नुभयो। सदस्य को थियो? निर्मल लामा, माधव नेपाल। उनीहरूले कानुन पढाएका थिए? थिएनन्। त्यसकारण यस्ता वाहियात कुतर्क गर्ने केटाकेटी आए, गोली चलाए, बट्याङ्ग्राको सत्यानाश हाम्रो चेलीबेटी नै हुन्। सोभिता गौतम बहिनी, तिमीले मिसकल त गर्यौ, रङ नम्बरमा डायल गर्यौ, तर जमानत जोगाउन मुस्किल छ।
चितवन 3मा
गुगलमा चाहिँ जितेको देखाइन्छ, तर भूगोलमा ड्याङ खान्छन्।
भनेपछि तराजुमा जोख्ने हो भने सोभिता गौतमभन्दा रेणु दाहाल बढी होइन, अहिले दुईजनाको बढी चर्चा छ नि त सामाजिक सञ्जालमा
होइन, रेणुको मात्रै किन कुरा गर्नुहुन्छ? ल दुईजनाको मात्रै कुरा गर्ने हो भने रेणु दाहालको खुट्टामा पनि पर्दैनन् उनी। रेणु दाहाल योग्य छिन्, किनभने कम्युनिस्ट पार्टी त भोलि कुनै पनि समय एक हुन सक्छ, एकै ठाउँमा आउन सक्छ, कुरा त्यो।
सोभिता गौतम। अब अन्तमा अब निर्वाचनभन्दा पश्चात प्रधानमन्त्री को बन्ला भन्ने पनि चासो छ। यति बेला चर्चा त निकैको छ, गगन थापाको रह्यो, बालेन्द्र शाहको, केपी शर्मा ओलीको र प्रचण्डको चर्चा बढी छ।
हजुर,
को बन्लान्, तपाईँलाई के लाग्छ?
अब यस्तो हो, को बन्छ भन्दा पनि को बन्नुपर्छ भन्ने कोणबाट डिबेट हुनु जरुरी छ। राष्ट्रियताका अपुरा असाइनमेन्टहरू पुरा गर्न at any cost at any rate देशलाई बलियो बनाउने, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिष्ठालाई ग्लोरिफाइड गर्ने भने केपी शर्मा ओलीज्यूको विकल्प छैन। उहाँले झापाबाट जित्नुहुन्छ, उहाँ बन्नुपर्छ, बन्नुहुन्छ।
बालेन्द्र शाहको बढी चाहना छ नि जनतामा।
ए बालेन शाह जस्तो मान्छे असफल मेयर, वडाध्यक्ष हुन लायक छैनन्, देशलाई माया नगर्ने, जेन्जी मुभमेन्टको नाउँमा लुसिफरवादी चिन्तन लिएर देश जलाउने, स्क्रिप्ट लेख्ने, सिंहदरबार जलाउने आह्वान गर्ने त्यस्तो व्यक्तिले जित्यो भने यहाँ लाखौँ लाख गरिबहरूको उठीबास लाग्छ। एसपिपी पास गराउन अनि नेपालमा अन्तर्राष्ट्रिय सेनाको पकड जमाउन अनि त्यसपछि एसपिपी मार्फत, एसपिपी भनेको कस्तो हो थाहा छ? State partnership programme. यो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन युरोपमा कब्जा जमाएको छ नि, अमेरिकाको मिलिट्री एउटा सङ्गठन हो, त्यस्तै हो यो। यसलाई पास गराउन गगन थापा अघिल्लो संसदमा तयार थिए, तर देउवा तयार नभएको हुनाले देउवालाई पनि भिक्टिम गराइयो। याद गर्नुहोस् है, देउवालाई जुलियाचाङ ब्लक लमी भएर बिहा गराइएको हो नि त, तर देउवा समेत यो एसपिपी घातक छ भन्ने निष्कर्षमा पुगे। काङ्ग्रेस र भाङ्ग्रेस बनाउनको लागि विशेष महाधिवेशन मार्फत कब्जा गरेको हुनाले गगन थापालाई सभापति पद पुरस्कार दिइयो। सेटिङमा निर्वाचन आयोगले 30% पनि प्रतिनिधि नभइकन अवैधानिक अधिवेशन गरेको गगनलाई मान्यता दियो। अदालतले के गर्दा हेर्न बाँकी छ। यो बिचमा एउटा कुरा म तपाईँलाई भन्छु, डार्क हर्सको रूपमा सर्वोच्च अदालत अगाडि बढिरहेको छ र 18 गतेभित्र सुशीला कार्कीको सरकारलाई असंवैधानिक भनेर अदालतले आदेश दियो भने आश्चर्य नमान्नुहोस्।
अब जस्तो कि तपाईँले भनिरहँदा धेरैजनामा चाहिँ प्रचण्डतिर पनि ध्यान छ क्या, केपी शर्मा ओलीकै कारण जेन्जी विद्रोह भयो, अबको अवस्थामा चाहिँ केपी शर्मा ओली योग्य होला नि, तर केही समय प्रधानमन्त्री नबनोस्, प्रचण्ड चाहिँ अघिल्लो पटक पनि राम्रै प्रशंसा पाएको पात्र हो नि, त्यो हुनाले प्रचण्ड बनोस्। बालेन्द्र शाहतिर पनि बरु नजाउँ भन्ने खालको धारणा पनि छ के?
तपाईँले कुरा कोट्याउँदै जानुभयो, घर त प्रचण्डको पनि जल्यो, बाबुरामको पनि जलेको छ।
के हुन्छ त्यो? जल्यो
बाबुरामलाई राष्ट्रपति बनाउनको लागि लुसिफरवादी सेटिङ छ। कुरा गर्दै जाँदा प्रचण्डले पनि कहीँ न कहीँ आफू प्रधानमन्त्री बनिन्छ कि केपी शर्मा ओलीज्यूपछि भनेर जेनजी मुभमेन्टमा को बारुदमा आगो सल्काएको कुरा आइरहेछ यहाँ ठाउँ ठाउँबाट। प्रचण्ड पनि वान अफ the candidate हो, तर कमसेकम रवि लामिछाने त रिङ आउट भइसके। गगन थापा आउँदा पनि देशलाई घातक हुन्छ, तर केपी शर्मा ओली वा प्रचण्ड, त्यसपछि प्रचण्ड आउँदा केही फरक पर्दैन, राम्रै हुन्छ।
भनेपछि बालेनभन्दा प्रचण्ड अथवा केपी ओली ठिक छ।
एकदमै।
हुन्छ पुण्य सर, निकै नै महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादको लागि धेरै धन्यवाद।
Thank you so much.